So hello guys, welcome back this another भिडियोमा तपाईँहरूलाई स्वागत छ भन्न चाहन्छु आजको विशेष भिडियोमा। आज भने विशेष गरी यात्रा भनेको काठमाडौँसम्म रहेको छ। Let's guys, करिब एक वर्षपछि काठमाडौँ जाँदैछु फेरि पनि होइन। सो गाइज, यति बेला बस पार रहेको छ यो। आजको विशेष गरी भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ के कस्तो रहन्छ बाटोमा। अवश्य पनि विभिन्न खालका दृश्यहरू, बाटोमा भएका विशेष गतिविधिहरू अवश्य पनि देखाउनेछु। तपाईँहरूले आजको भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। नयाँ हुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य पनि गर्नुहोला भन्न चाहन्छु विशेष गरी। र भिडियोको सुरुवात हुन्छ, हामी कालिन्चोकतिर छौँ। यता पछाडि दिजु हुनुहुन्छ, दिजुसँग धेरै लामो समयपछि भेटघाट भइसकेको छ सुर्खेतमा। फाइनल्ली यहाँदेखि अगाडिको यात्रा रहेको छ। अब म यहाँदेखि बस पार जाँदैछु।
ल हुन्छ, पछि फोन गर्छु म।
let's guys, भिडियो हेर्दै गरौँ।
उता भोलि काठमाडौँ पुगेपछि फोन गर्छु ल।
यो मजा आयो।
सो गाइस, फाइनली हाम्रो यहाँ खुट्टा आइसकेको छ टक्क लाएर होइन, हेरेँ खुट्टा खान लाग्यो। हामी चाहिँ यतिखेर बस पार्कतिर छ होइन। ल मिल्दा अब छुट्टी दिन आइसकेको छ हेर, अब जो भेटघाट भनेको अर्को दसैँमा हुन्छ होइन।
बसमा अन्तिम त भेटघाट हाम्रो, अब सरको राम्रो, अब भनौँ खुट्टा खाइरहेको छौँ हामीहरूले। एकदम मिठो छ कि, एकदम तेल तेल भएको यो तेलै ल।
त्यसले अहिले भन्नु न।
एकदम तेरैलो छ क्या काठमाडौँ बसेर खाने हामी।
त्यही हो, हामी सबैको दिवस अन्तिम भेट रहेको छ आज होइन। दिवस विशेष गरी अब यात्रा भनेको काठमाडौँको रहेको छ फाइनली। अब भेटघाट अब सायद अब अर्को तिहारमा होला होइन।
दसैँमा हुन्छ होला, अब अर्को तिहार फेरि हुन्छ।
त्यही हो, अर्को दसैँ लगायत यो दसैँ तिहारमा जे होस् रमाइलो भयो भनौँ, जे होस् नरमाइलो त होइन, एकदमै रमाइलो पुरै होइन।
अब के गर्ने, छुट्टिने। एकदम रमाइलो, एकदम मजा गरियो। दुई चारजना हानियो, एकदम रमाइलो गरियो। गाउँ त्यो दुई चारजना कुटियो, अनि त्यहाँबाट अब आइयो कोही इन्डिया कोही कहीँ जाने।
यो दसैँ पनि हाम्रो दिवस एकदमै उत्कृष्ट भयो भनौँ होइन। जस रमाइलो भयो, यताउति देउसी भयो, त्यो कार्यक्रम पनि राम्रै भयो होइन। सो त्यही हो। मिन त के काते ब्याग हालेर त कसो यार,
जानु पऱ्यो काठमाडौँतिर।
काते ब्याग हाल्यो होइन भन्ने क्या हो, चिसाल ठुवाल लो हो यार।
यही गाडी पनि यहीँ लाग्यो नि त यार, यही गाडी ए 72 24 गाडी कतिखेर आउँछ त?
यो 6 बज्न लागिसक्यो गुरु यार, यस्तो काम गरेर त गाह्रो हुन्छ नि त।
त्यही त 4:30 बजे आउने भन्ने यार।
4:30 बजे जाने भनेर लेखेको छ यहाँ।
त्यही त
हो त्यही त, त्यो गर्नु भएन नि, बज्न लागिसक्यो।
ढिलै भयो नि 5 त्यो ढिलै भयो नि 5 बजीसम्म त गर्नुपर्ने थियो बरु।
हजुर।
त्यही त ढिलै भयो नि 5 बजीसम्म गर्नुपर्ने होइन दाइ, हुन्छ नि त यार, बरु ढिलै भयो नि 5 बजीसम्म त गर्नुपर्ने। सो हामी भने पुगिसकेका छौँ बसपारतिर होइन। बसपारतिर अब गाडीको जो समस्याले गर्दा टक्क लाएर यहाँ धोका दिइरहेको छ गाडीले, यहाँ बसिरहेको छौँ। टक्क हाम्रो यहाँ भिनाजुसँग पनि धेरै पछि जो भेट भइसकेको छ यहाँ सुर्खेततिर होइन। जो 3-4 वर्षपछि होइन जो भेट भइसकेको छ। अनि हाम्रो गाडी नै आएको छैन होइन।
मिल्दै हराइसक्नु भएछ अहिले।
यार ल गाइस, फाइनल जो त्यही छ, जो रमाइलो भइरहेको छ हाम्रो सुर्खेतको। अब यहाँदेखि यात्रा भनेको काठमाडौँसम्मको रहेको छ आजको विशेष गरी। यहाँ 5-6 बजिसकेको छ यार। अब यहाँ के अरे गाडी नै आएको छैन, अलि समस्या भइरहेको छ होइन।
सो हामीले सुर्खेतमा गाडीको समस्याले गर्दा धेरै टाइम कुर्नु परेको छ, किनकि काँक्रेबिहार यातायातमा 4:30 बजे काटेको टिकट भनेको तपाईँहरूको 6-7 बज्दाखेरि पनि गाडी नआइपुगेको अवस्था रहेको छ। सबै यहाँ यात्रुहरू यहाँ विभिन्न अलपत्र परिरहेका छन्, सामानहरू ठाउँ ठाउँमा राखेर होइन। एकदमै जे होस् गाडीले धोका दिएको छ होइन। 4:30 बजे गाडी हिँड्ने बस छुट्ने समय राखेको टिकटमा र 6 बज्दासम्म पनि गाडी नआइपुगेपछि होइन सबै यात्रुहरूले जे होस् गुनासो गरिरहेका छन् होइन।
भोलि नपुर्याए पनि यार त सब हुन्छ नि।
गल्ती भइगयो, अब नरिसाउनु। अनि एकछिन गाडीवालाले गल्ती गर्यो, अब बिचरा अब छोडिदिनु। अब सरी भनिसक्यो, सरी भनिसकेको छ नि त गाडीवालाले। भाइ सरी भनेको छ नि त हामीले नराम्रो सरी भनेको एकछिन सरी भन्नु पाइँदैन।
गाडी आउनु परेन भने
सबैले सरी, अब त सरी त भनिसक्यो नि त, अब सबैले सरी भनेको छ, सरी भयो एकछिन
ल छोड, एकछिन अब वेट गर भाइको।
मान्छे टाइम चाहिँ के भन्छ यार, यस्तो हुन्छ नि त अलि यार। सो फाइनल्ली यता काँक्रेबिहार यातायातको 4:30 बजे बस छुट्ने समय टिकटमा होइन, जो 4 बजे नै यता उपस्थिति भनेको थियो टिकटमा। सो सबैजना मान्छेहरू यहाँ पुरै सामान राखेर यता टक्क लाएर गाडीको पर्खाइमा बसिरहेका छन् होइन। अब यस्तै हो, अहिले 6 बजिसकेको छ, 4 बजे टिकट काटेको होइन, जो 6 बजिसकेको छ। अब गाडीको अझै आउने अत्तो पत्तो नै छैन। अब हेरौँ अझै कति समय कुर्नुपर्ने होइन। त्यो अब टिकट काउन्टरलाई पनि मतलब भनौँ माफी मागेर के गर्ने होइन। यस मान्छे अब भोलि समयमा पुगिन्न काठमाडौँ होइन।
सो काँक्री बिहार यातायातको त्यो 4:30 बजे बस छुट्ने समय र मान्छे आइपुग्ने समय 4 बजेको थियो र जस कारणले गर्दा आज जे होस् अलिक ढिला भएर पुरै 6 बजिसकेको छ यता होइन। जे होस् रात परिसकेको छ पुरै सामानहरू यता अलपत्र पुरै गाडीको अत्तो पत्तो नै छैन, अहिलेसम्म गाडी नै आएको छैन। सो गाइज हामी चाहिँ टक्क लगाएर अँध्यारो भइसकेको छ होइन। अब सामान हाल्नु पऱ्यो अब होइन। ल सर
सामान ल, सामान हाल्न,
6:30 लाग्यो सामान हाल्न।
सामान हाल्ने अब
क्या तै त ल पछाडि डिक्कीमा राख्नु नि। ल मिन्ता कसो ढिला भएको तयार कसो?
कसो ज्ञान ढिलो भएको त रात पऱ्यो आइहालेँ।
मा पो रात पऱ्यो।
तै त भने तै त
तै त क्या 4:30 बजे हुने गाडी। ल गाइस फाइनली हामी चाहिँ यतिखेर 6:30 हुँदा पनि सुर्केसम्मै छ होइन। अझै कतिखेर माथि यत्रो सामान छ होइन, अनि कतिखेर सामान हालेर कतिखेर हिँड्ने फेरि अत्तो पत्तै छैन। सो let's guys video हेर्दै गरौँ। सो गाइस फाइनली चाहिँ यता सामान प्याक गर्दै हुनुहुन्छ हाम्रो दाइले होइन, जस ढिला भइसकेको छ। अब एकछिनमा हामी अब सामान प्याक गरेर अब हिँड्छौँ होइन।
र यता भने बसपारतिर रमेश भतिजको पुरानो दोस्त भेटिसकेको छ। दोस्तसँग नि केही विशेष गरी फोटोसोटो सुट रहेको छ उसको। यो भिडियो हेर्नुहोस् तपाईँहरूलाई।
दुईजना जोडी ल आजदेखि त्यो मित्र बसेर लगाइसक्यो हेर्नु तिमीले।
बुझ।
ल सो गाइस फाइनली हामी चाहिँ त्यो अब सुर्खेतदेखि काठमाडौँको यात्रा भइसकेको छ होइन। यो छुट्टिने समय भइसकेको छ। अब let's guys video हेर्दै गरौँ कस्तो रहन्छ। म अवश्य पनि भिडियो कहिले हुन्छ हाल्दैछु होइन। ल ल है ल ल भतिज ल फेरि अब अर्को दसैँ तिहारमा भेटौँ ल, केही छैन कहिले हुन्छ त्यस्तै हो।
ल ल हुन्छ ल शुभ यात्रा ल।
ल ल। सो गाइज फाइनली यति बेला हामी बस पारभन्दा अलि मात्र अगाडि छौँ होइन। समयले जे होस् 8 बजिसकेको छ, करिब पुरै के अरे 8 बज्न लागिसकेको छ होइन। अनि 7:49 भइसकेको छ, करिब 8 बज्न लागिसकेको छ। यता गाडी बिग्रेर होइन पुरै यहाँ भित्रमा इन्जिनका सबै सामान तानेर खुलखाली खोलेर खालेर सबै बाहिर फालेछ बिचरा भन्ने क्या होइन।
र यति बेला भने हामी रोहिणी खोलामा पुगिसकेका छौँ र खाना खाने समय भइसकेको छ। यता खाना खानको लागि रोकिसकेको छ बस। र अब हामीले भित्र गएर खाना खानुपर्ने हुन्छ यता अब हात धोएर होइन। सो यता कुकुर पनि छ हाम्रो गेटमा, कुकुर स्वागत गर्नको लागि। र यसै गरेर टक्क लगाएर यहाँ सबै अब त्यो टोकनको सिस्टम होला होइन सायद अवश्य पनि। र टोकन लिएर यहाँ अब जे होस् हाम्रो गाडीका मान्छेहरू बसिसकेका छन् र म पनि अब एकछिनमा बस्नुपर्ने हुन्छ हात धोएर। र अहिले एकछिनमा खाली छ र मान्छेहरू पनि फेरि आउँदैछ होइन बाहिरदेखि। जे होस् यहाँदेखि अब खानासाना खाएर हामी एकछिनपछि निस्किन्छौँ। र बिच बाटोमा हाम्रो गाडीमा भएका प्यासेन्जरहरू पछाडि छुटेकाले होइन हामीले गाडी एकछिन यहाँ रोक्नुपर्ने भएको छ। र एकछिन हामीले वेट गरिसकेपछि हामी यहाँदेखि फेरि पुनः हाम्रो यात्रा अगाडि काठमाडौँको लागि सुरु भइसकेको छ।
सो यो विमान फाइनली 12:30 भइसकेको छ। हामी चाहिँ होटल न्यू नमस्ते नेपालमा छौँ। यतिखेर भरतपुर 25 गुजेडी चितवनमा छौँ। सो फाइनली एकदमै समय पनि गइसकेको छ होइन। यतिखेर हामी काठमाडौँ पुग्नुपर्ने अवस्था हो। सो आज कारण बस केही गाडी पनि बिग्रेकाले होइन हामी चाहिँ आज जो अहिलेसम्म हामी यो चितवनमै छौँ होइन। सो आज काठमाडौँ चाहिँ जो ढिलै पुगिन्छ जस्तो छ। सम्झीमा काठमाडौँ अब 4-5 के अरे 5 बजे 6 बजे पुगिन्छ जस्तो छ होइन। Let's guys अब हामी यहाँ खाना खानको लागि हामी हाम्रो बस यता रोकिरहेको छ होइन। टक्क लगाएर हामी चाहिँ अब खानासाना खाएर अनि 12:30 बजे यहाँदेखि काठमाडौँको लागि फेरि हामी निस्किनेछौँ। Let's जो चाहिँ आज एकदमै ढिला भइसकेको छ समय, किनकि अब उस्तै रह्यो नि त होइन। सो गाइस भित्र अब खानासाना अब खाऊँ होइन। सो।
र यी सुन्दर दृश्यहरू, पहाडका केही रमाइला दृश्यहरू निहाल्दै हामी गाडीको झ्यालबाट बिस्तारै बाहिर हेर्दै यी सुन्दर दृश्यहरू निहाल्दै हाम्रो यात्रा कन्टिन्यू अगाडि बढिरहेको छ। यो सलल बगिरहेको नदीलाई निहाल्दै हाम्रो यात्रा पनि अगाडि बढिरहेको छ।
र यात्राको क्रममा निकै एक रमाइलो दृश्य। र फाइनली यो ठाउँ रहेको छ शान्ति बजार भन्ने ठाउँ रहेको छ। यो शान्ति बजारबाट हामी बिस्तारै गर्दै हाम्रो यात्रा फेरि पनि सुरुवात भइरहेको छ। यो विभिन्न डाँडाकाँडाहरू वन जङ्गलसम्म हामी रमाउँदै रमाइलो दृश्यहरू हेर्दै निहाल्दै हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ।
सो गाइज, फाइनली हामी यतिखेर मुग्लिन बजार पुगिसकेका छौँ। यहाँदेखि अझै अगाडि बढ्न हामीलाई धेरै समय लाग्नेछ। यतिखेर भने हाम्रो घडीमा के अरे 2 बजिसकेको छ। हामी यतिखेर 2 बजेको बसाइमा हामी छौँ मुग्लिनतिर।
र यो ठाउँ रहेको छ मनोकामना भन्ने ठाउँ रहेको छ। यहाँदेखि माथि केबुल कार चढेर तपाईँहरू मनोकामना घुम्न जान सक्नुहुनेछ। र कतिपय साथीहरू मनोकामना घुम्न जानु भएको नै होला अवश्य पनि। र एकदमै रमाइलो ठाउँ रहेको छ जे होस् होइन। र यो रहेको छ मनोकामना जाने मूल गेट रहेको छ। र यता धेरै गाडीहरू पनि पार्किङ गर्ने ठाउँ यता रहेको छ। र मनोकामना जाने सम्पूर्ण तीर्थयात्रीहरू अथवा दर्शन गर्ने मान्छेहरूको जाने मूल गेट रहेको छ। र हामी यो निहाल्दै हाम्रो यात्रा पनि अगाडि निरन्तर सुरुवात भइरहेको छ। Let's now video हेर्दै गरौँ। र हामी भने यति बेला थानकोटको यो चेकपोस्टमा पुगिसकेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ थानकोटको चेकपोस्टमा एकछिन अब यहाँ सामानहरू चेकसेक गर्ने कामहरू हुन्छ। र एकछिनपछि हाम्रो यात्रा पनि निरन्तर फेरि अगाडि प्रस्थान हुनेछ। Let's guys, हाम्रो यात्रा अगाडि बढिसकेको छ। अब भने हाम्रो गाडी सेट भइसकेको छ, हामी अगाडि बढिसकेका छौँ।
सो गाइज, फाइनली यतिखेर हामी 8:30 बजीतिर जो काठमाडौँ पुगिसकेको छु। भाइ लक्ष्मण जो बसपार्कसम्मको हेरा भेट भइसकेको छ, बसपार्कसम्म ल्याउनु गइसकेको छैन।
भोलिपल्ट ल्याउन गएको थिएँ यार, अब के
ल भाइ दिवस धेरै समयपछि करिब एक वर्षपछि भाइसँग पनि भेट भइसकेको छ। अनि यता राजको पनि यतै छ होइन, टक्क लाएर दिवस एक वर्ष त भयो ठ्याक्कै म गएको होइन।
एक वर्ष भइसक्यो।
जोस फाइनल्ली एक वर्ष भइसक्यो होइन। जोस अब काठमाडौँमा जोस भनौँ अब आजको यात्रा जोस रमाइलो भयो, रमाइलो भए तापनि यस्तो दुःख पायो कि होइन।
भइसक्यो। बाबु।
जोस यता काठमाडौँ आएको म लाइफ फर्स्टचोटि आज यो यति ढिला पुगेको आजै होला होइन। 8:30 भइसकेको छ घडीमा होइन यति बेला, किनकि बाटोमा गाडी पनि यताउति बिग्रियो यताउति, अब बाटो उस्तै थियो होइन। जोस ढिला भयो सुरुदेखि।
एकदम एकदम।
अनि 4:30 बजे काटेको टिकट होइन, मान्छे अब यहाँ अहिले 8:30 बजे पुगिसकेपछि एकदमै धेरै समय लाग्यो होइन। सो गाइस त्यही भन्न चाहन्छु, विशेष गरी भोलिको नेक्स्ट भिडियोमा अवश्य भेट्नेछु। यति भन्दा यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Let's go.